दक्षिण एसियाकै पहिलो मानिएको हेटौडा स्थित चुरियामाई सुरुङ जीर्णोद्धारपछि पर्यटकका लागि खुल्ला गरिएको छ। हेटौडा उपमहानगरपालिकालाई हस्तान्तरणसँगै लामो समयपछि सुरुङ मार्ग सर्वसाधारणका लागि खुल्ला गरिएको हो। बागमती प्रदेश सरकारको यातायात पूर्वाधार निर्देशनालय हेटौडा मार्फत पुनर्निर्माण गरिएको हो। हेटौडा हुँदै तराईसँग जोड्ने गरी चुरे पर्वतमा निर्माण गरिएको 107 वर्ष पुरानो सुरुङ मार्ग दक्षिण एसियाकै पहिलो भएको दावी गरिएको छ। मर्मत सम्भारको अभावमा पुरिएर अवरुद्ध बनेको सुरुङ मार्ग बागमती प्रदेश सरकारको मूल्य अभिवृद्धि करसहित 3,65,82,415 रुपियाँको लागतमा पुनर्निर्माण गरिएको हो।
फेरि चाहिँ अड्किने, फेरि चाहिँ यो भएको यो हुने क्रम जारी हुन्छ। त्यसले गर्दाखेरि प्लान बनाएर यसलाई चाहिँ कसरी चाहिँ गर्ने, यो चुरेमाई पनि सम्पदाको रूपमा छ र एउटा चुरेमाईलाई यति धेरै चाहिँ मान्य पनि छ। त्यसले गर्दाखेरि चुरेमाई धार्मिक स्थल पनि बन्ने र सुरुङमा गर्दै के अरे सुरुङमा आउँदै गर्दाखेरि पर्यटकलाई भुलाउने ठाउँ चाहियो। पर्यटकले जबसम्म भुलाउँदैन तब आयो फर्केर त्यसको महत्त्व हुँदैन। यसको महत्त्वको विषयमा पनि हामीले प्रचुर मात्रामा लेख्नुपर्छ।
बागमती प्रदेश सरकारको यातायात पूर्वाधार निर्देशनालय र उपमहानगरपालिकाबीच पुनर्निर्मित चुरियामाई सुरुङ मार्गको हस्तान्तरणसँगै सञ्चालन र व्यवस्थापन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरी साँचो हस्तान्तरण गरिएको छ। चुरे पर्वत छेडेर एक शताब्दीभन्दा अगाडि निर्माण गरिएको उक्त सुरुङ मार्ग नियमित मर्मत सम्भारको अभावमा सुरुङ मार्गको बीचभागमा पुरिएर वारपार गर्न नसक्ने अवस्थामा पुगेको थियो। चुरियामाई सुरुङ मार्गको पुनर्निर्माणसँगै पर्यटकीय गन्तव्य बनाउने गरी जीर्णोद्धार गरिएको छ। चुरे पर्वत श्रृङ्खलामा पहाड काटेर कालोपत्रे सडक निर्माण भएसँगै उक्त सुरुङ मार्ग प्रयोगविहीन भएको थियो। सुरुङ सञ्चालनका लागि उपमहानगरपालिकाले कार्यविधि बनाएको छ, जसअनुसार सुरुङ अवलोकन गर्न प्रति व्यक्ति 50 रुपियाँ शुल्क तोकिएको छ। विदेशीलाई 120 रुपियाँ र विद्यार्थीलाई 20 रुपियाँ प्रवेश शुल्क लिइने जनाइएको छ। सुरुङ मार्गको सुरुमा 500 मिटर निर्माण गरिएकोमा हाल 225 मिटर मात्रै बाँकी छ। मकवानपुर र बारा जिल्लाको सिमानामा रहेको चुरियामाई सुरुङ मार्ग भएर विगतमा जीप, लहरी लगायतका साना सवारी आवतजावत हुने गरेको थियो। नेपालको पहिलो सुरुङ मार्गको परिकल्पनाकार ब्रिगेडियर कर्नेल डिल्लीजङ थापाको अगुवाईमा विक्रम सम्वत 1974 सालमा निर्माण गरिएको चुरियामाई सुरुङ मार्ग निर्माण सम्पन्न गर्न 2 वर्ष लागेको थियो। AP1 HD टेलिभिजनका लागि हेटौडाबाट कृष्ण सारू मगरको रिपोर्ट।